त्रिरत्न शरणम। हाम्रो यस च्यानलमा यहाँहरूलाई फेरि पनि लासो टासिदेली नमस्कार। आज मैले फेरि महत्त्वपूर्ण विषयलाई उत्थान गर्न गइरहेको छु र आजको विषय रहेको छ बार्दोको पहिचानको बारेमा। बार्दो भन्ने तपाईँ हामी सबैले सुनेकै छौँ, हैन? तथापि बार्दोको वास्तविक अर्थ चाहिँ के हो भन्ने कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालतिर धेरै भ्रम, हैन, फैलिएको कारणले म स्पष्ट पार्नको निमित्त संक्षिप्तमा बार्दोको बारेमा चर्चा परिचर्चा गर्न अनुमति चाहन्छु। सबभन्दा पहिला दलाम जोइबर ज्यावे भन्छ। अब यहाँ बताउन खोजेको धर्म चाहिँ छोइनी थप्खेला थुजे च्यान भन्छ। यो धर्म चाहिँ उपाय कौशल्य र करुणाले युक्त भएका दग्जगी तोन्बा हामीहरूको शास्ता भगवान बुद्ध देङ्गी दोछकी न्यानबोर भनौँ। उहाँ भगवान बुद्ध स्वयंले दोछकी न्यानबोर भनेको रागको प्रतिपक्ष देनोइ ग्याठी सिदोङ भन्छ। दुल्बे देनोइ ग्याठी सिदोङ, हैन? विनय पिटक 84,000 आगे गर्नुभयो। सेदाङ्गी न्यानबोर धोदे देनोइ ग्याठी सिदोङ। रिस द्वेषको प्रतिपक्ष सूत्र पिटक 84,000 आज्ञा भयो भने तिमुकी न्यानबोर ngोनबे तेनोइ ग्याठी सिदोङ। रागको प्रतिपक्ष ngोनबे तेनोइ भनेको अभिधम्म पिटक 84,000 आज्ञा भयो। त्यसरी नै दुक्सुम छ्याङ्यामगी दुक्सुम तिरी बीस राग द्वेष मोहलाई दुक्सुम भन्छ। राग द्वेष मोहलाई एकै पटक समूल पार्नको निमित्त त्यसको प्रतिपक्ष सङ्घ दोर्जे थेक्पाते भन्छ। गुह्य मन्त्र वज्रयान देशना गर्नुभयो भनेर बताएको छ। सपतङ ग्याछेवा छोकी गो भन्छ। गम्भीर र अनि वैपुल्य। गम्भीर भनेको गहिरो, वैपुल्य भनेको फराकिलो। भगवान बुद्धको यो धर्म, यी धर्मको द्वार जति पनि छन् तपाईको है, जति पनि छन् जिङी चिक सुङमा थम्जे न्यामलेन धुन्की निङबोर भन्छ। जति आज्ञा भयो त्यो सबै सबै आज्ञा भएको र त्यसको अभ्यासको अर्थ निङबोर टिल्बा भनेको सारमा समाहित गर्दा बर्दो मोटोकी धमक नाङदो दुई भिन हिन्ला। वास्तवमा बर्दोको पहिचान र बर्दोको उपदेश भित्र समाहित भएको हुन्छ भनेर बताएको छ। दिर्याङ साङ्गेकी बर्दोइ ngotोइबे धमक तेङी ngotोइ गोइबनी सिन्धु गाल्छेदे भन्छ। यसमा पनि साङ्गेकी भगवान बुद्धले बर्दोइ ngotोइबे बर्दोको पहिचानको उपदेश देङ्गी ngotोइ गोइबनी यो बर्दोको उपदेश र बर्दोको पहिचान हुन गोइबनी सिन्धु गाल्छे अत्यन्तै आवश्यक छ र ज्यादै महत्त्वपूर्ण छ रे। किनकि देदा ngoma ठोइन लो छोक्सु मिडो सिंह। यदि यो बर्दोलाई पहिचान गरेनौ भने, जानेनौ, चिनेनौ, बुझेनौ भने लो छोसु यो मन मति बुद्धि छोक्सु छोइ छोक्सु मिडो सिंह भन्छ। धर्मको दिशातर्फ जान सक्दैन। देला तिन्ने छोइ लम्द मिडो। अब यदि धर्ममा मति गएन भने त्यसको आधारमा धर्म मार्गमा जान सक्दैन। देला तिन्ने लामकी ठुल्बे मिसेल यदि धर्म मार्गमा अघि बढ्न सकेन भने त्यसको आधारमा लामकी ठुलो मिसेल मार्गको भ्रान्ति निवारण गर्न सक्दैन, हुँदैन। देला दे मसेलना ठुल्बा हिसेसु ngोमी ठोय भन्छ। यदि त्यो भ्रान्ति निवारण भएन भने ठुल्बा हिसेसु ngोमी ठोय भन्छ। यो भ्रान्ति जुन ज्ञानमा कन्भर्ट हुनुपर्ने हो र ज्ञान हासिल गर्नुपर्ने हो, हैन? त्यो ज्ञानको पहिचान हुन सक्दैन। बुझ्नु भएन? देङी हिसेसु ngoma सेना राङनाङला युल्दु ठुल हो। यदि ती भ्रान्ति मुक्त ज्ञान को पहिचान भएन भने राङनाङला युल्दो ठुल भन्छ। अब स्व आभासको विषयमा भ्रान्ति नै छ। स्व आभास हामीले थाहा पाउने, हामीले आलम्बन गर्ने, हैन, थाहा पाउने ठाउँहरू र थाहा पाउने वाला जति पनि छन् ती सबै विषयहरू, त्यो आभासहरूमा हामी भ्रान्ति नै छन्। वास्तविक त के हो, यथार्थ के हो भन्ने पहिचान गर्न सक्दैन अनि भ्रान्ति नै छन् भनेको। राङरिकला दाक्दो ठुल्ने खोरोर मुथा मेबा। अब हामी स्वयं स्वसम्बित भन्छ, आफू आफ्नो आत्मा आफ्नो मन भन्छ क्या। राङरिक भनेको स्वसम्बित, त्यो दक्टो ठुल्ने त्यो आत्मग्रहमा भ्रान्ति नै छ। म साँच्चीकै छु, आत्मा साँच्चीकै छ, म मेरो भन्ने कुरामा भ्रान्ति हेर खोरो र मुथा मेबा भन्छ। यो संसारको अन्त नहुने, हैन, अन्त नहुने अनन्त यो संसारमा तपाईको ख्याम्थे भन्छ। भौतारिएर दुङ्गल दुङ्गल खोन न्योङबर गुर भन्छ। दुःख मात्रै, हैन, दुःख मात्रै अनुभव गर्न बाध्य हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ। देन बर्दोइ दमक देङी मेदु मिरुङ महिनबर सेबर ज्यागोइ। त्यसैले नै बर्दो भन्नेको जुन उपदेश छ देङी मेदु त्यो नभई हुँदैन, नजानी हुँदैन, हैन। त्यो नजाने, त्यो जानेर भने काम छैन, मुक्त हुने बाटो खुल्दै खुल्दैन भन्ने कुराहरू सेबर ज्यागोइ भने जान्न अति आवश्यक छ भनेर बताइरहेको छ। त्यहाँ बर्दो थोन्डोल छेन्मो सेवनी बर्दोको सबभन्दा ठुलो विस्तारको ग्रन्थ छ, त्यसलाई थोन्डोल छेन्मो भन्छ। सुर्त महामुक्ति, सुनेर मात्रै मुक्ति पाउने। त्यो भनेको चाहिँ साङ्गे ङिबा लोपेन पेमा झुङ्ने गिङ्गा त्यो कहाँबाट आयो त, कसरी व्यवस्थित भएर प्रचार प्रसारमा आयो, त्यसको स्रोत बुझ्नु पर्यो। साङ्गे ङिबा भनेको दोस्रो बुद्ध हैन, दोस्रो बुद्ध भनेको महाआचार्य गुरु रिम्पोछेलाई भनिन्छ है। साङ्गे ङिबा लोपेन पेमा झुङ्ने कि दोस्रो बुद्ध आचार्य पद्मसम्भवले सेम्चे नम्ला थुचे वा छेन्मो सिक्दै प्राणीहरूको लागि दया माया करुणा राखेर, मतलब महाकरुणा राखेर, महाकरुणाले अवलोकन गरेर भनिन्छ। सिक्ते दोङटुपकी ग्युदाङ, दोङटुप नामक तन्त्र, न्यानसोङ जुङबे ग्युदाङ दुर्गति शोधन तन्त्र, गुठुल सिठो ग्यु मायाजाल शान्त क्रोधी तन्त्र, सोकी घोङदो नम चौर ज्यादे आदिको अभिप्राय अर्थ त्यो भित्रको सबैलाई प्रमुख रूपमा समेटिएर तपाईको साप्छोय थाम्जेकी निङबो दाङ गम्भीर समस्त धर्मको सार, लम थाम्जेकी थातुक, सम्पूर्ण मार्गहरूको अन्तिम निचोड, मेनगाक थाम्जेकी दो हैन, उपदेश सम्पूर्णको संक्षिप्त शब्दोन थाम्जेकी साङ्ने हिन्पा देही भन्छ। गम्भीर धर्म सबैको गुह्या मर्म भएको यो कंसक थमल सिक हिन्क्याङ यो धर्म व्यक्ति थमल वा सामान्य व्यक्ति भए तापनि केचिकी धोइमा सङ्गेकी सर्चोबर चेबदा छेन भरमा, बुझ्नु भएन यो उपदेशले, छेन भरमा बुद्धको द्वैमे सङ्ख्य भन्छ। आदि बुद्धको भूमिमा जोरबर जेवदा तरनतार गर्ने या त्यो भूमिमा पुर्याउने, खेबर्दु छ्वेङ्गी बर्दो मोटो धिङिनी पुर्याउने, विशेष गरी धर्माता बर्दो। यो पछि तपाईहरूले सुन्दै जानुभयो भने एकाएक अर्थहरू विषयहरूलाई गम्भीर पारिभाषिक हैन शब्द, गम्भीर अर्थहरूलाई बुझ्दै जानुहुनेछ। धर्माता बर्दो भनेको चाहिँ शान्तरा 42 वटा, क्रोधी 58 वटा यी देवी देवतालाई भनिएको हो। त्यसको पहिचान मोटोइ देङिनी थोइबा चामगी मोटोइ अथवा त्यसको पहिचान गर्ने र त्यो थोइबा चामगी त्यसलाई सुनेको मात्रले पनि डोल्बे धमक मुक्त हुने उपदेश खेबर च्यानसिक सुङमा हिन्ते विशिष्ट उपदेश, विशेष उपदेश हो भनेर बताउनु भएको छ। लोबनगी आचार्य गुरुले, गुरु रिम्पोछेले भन्नुभएको छ, गोम्बे साङ्गे कुनला योइ मगोम साङ्गे ngala योइ। भावना गर्यो भने बुद्ध हुने धर्म त अरू अरू सँग पनि छ, तर मगोम साङ्गे ngala योइ, बिना भावना बुद्ध हुने धर्म चाहिँ मसँग छ। चे सुन्मेछिर भन्नुभएकोले, आज्ञा भएकोले देताबु दङ्ग खेबर च्यान देङी तेर्तु बेबना। यस प्रकारको यो उपदेश चाहिँ नि तपाईको विशेष उपदेश चाहिँ निधिको रूपमा छिपाएर लुकाएर राख्नुभयो। पछि खेटुप कर्मलिङ्बा, विद्वान कर्मलिङ्बा आदि गुरुहरूले तेर्दो नाम भनाउन निधिपतिहरूद्वारा तेलला भप्ते यसलाई प्रकाशित गरेर पेलबर जेबहिनो संसारभर व्यापक प्रचार प्रसार गर्नुभएको हो भनेर हैन बताएको छ। तेर्छे देताला खुङतुक ने भर्दो दोन चुङसे ngotoi बाला निदे। अब यो यस्तो निधि धर्म हैन, यसको खुङतुक्ने, यसको चाहिँ नि स्रोतबाट चाहिँ नि आएको जुन बर्दोको अर्थ के रहेछ त, बर्दोको अर्थ के रहेछ त? अब त बल्ल सुरु हुन्छ। बर्दोको अर्थ दोन चुङसे भन्छ, अलिकति त्यसको अर्थ चाहिँ ngotoi बाला पहिचान गर्नु पर्दा, थोरै पहिचान दिनु पर्दा निधे दुईवटा छ अरे। बुझ्नुभयो नि के? दुईवटा छन्। चिर ngotoi बादा कुन कुन दुईवटा त भन्दा सामान्य पहिचान, चिर ngotoi बादा सामान्य रूपमा पहिचान गर्ने चिनाउने, छेने सोसो ngotoi बादा त्यसपछि अनि पृथक पृथक छुट्याएर पहिचान दिने गरी दुई तरिकाबाट बर्दोलाई चिनाइन्छ, पहिचान गरिन्छ। तापनि सर्वप्रथम चिर ढोवा सेम्जान नामला दोन जोवा सेम्जान नाम भर्दो नामडुगी नावाले मदेवे छिर। किन पहिचान गर्ने भन्दा सामान्यतया ढोवा सेम्जान यो जगतका जति पनि प्राणीहरू छन् भर्दो नामडु यो छवटा बर्दोको आभासबाट नामडुकी नावाले आभासबाट मदेवे छिर पार नभएकोले, मुक्त नभएकोले then बर्दो से भने। अब त्यसैले बर्दो भनेको चाहिँ त्यसको अर्थ चाहिँ तपाईको फरछुर, फर भनेको पारी, छुर भनेको वारी, फरछुर गाङ्याङ मिनबर भर्ला नेबा, पारी पनि होइन वारी पनि होइन, पारी वारी कहीँ कतै नरहेको र अन्तरालमा बीचमा रहेको कारणले बर्दो सेजा हो, बर्दो भनेको हो भनेर यसरी अर्थ आएको छ। यो पहिलो बर्दोको सामान्य परिभाषा बुझ्नुभयो। अब दोस्रोमा छुट्टो छुट्टै खोलिएर भर्दोको परिभाषा गर्नु पर्यो भने बताएको छ निब बर्दोला एन ढुक्ते। दोस्रोमा बर्दोलाई छुट्याउनु पर्यो भने छवटा हुन्छ भनेर बताएको छ। बर्दो त छवटा हुने रहेछ। कुन कुन हो त भन्दा सबभन्दा पहिला केने बर्दो, त्यो भनेको यो जन्मको जन्मस्थानको बर्दो, यो जन्मको बर्दो। दोस्रोमा मिलमकी बर्दो, सपनाको बर्दो। तेस्रोमा तिङी झिन्की बर्दो, समाधिको बर्दो हैन। चौथोमा छिके भर्दो, मृत्यु भर्दो। अनि पाँचौँमा छोइङी भर्दो, धर्माता भर्दो। छैटौँमा शिल्प भर्दो, छैटौँमा भव बर्दो गरी यो छवटा बर्दो छुट्याएर यहाँ प्रष्ट पारिएको छ। मैले आज दर्शक महानुभावहरूलाई संक्षिप्तमा यो बर्दोको छोटो पहिचान यहाँ राखेको छु है। आशा छ यस भिडियो अन्तिमसम्म हेरेर अत्याधिक लाभ लिनुहुनेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्तित्व हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्न चाहिँ नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला हजुरसम्म पुग्न सकोस्। यसको विस्तारमा म अर्को भिडियोमा चर्चा गर्दै जानेछु है। केने बर्दो जन्म, यो जन्मको बर्दोमा के हो, कति हुन्छ, के बुझ्नुपर्छ, त्यस्तै गरी सपनाको बर्दोमा के बुझ्नुपर्छ, समाधि बर्दोमा के बुझ्नुपर्छ, मृत्युको बर्दोमा के बुझ्नुपर्छ, धर्मार्थ बर्दो भनेको के हो, के बुझ्नुपर्छ, भव बर्दो भनेको के हो, के बुझ्नुपर्छ भन्ने कुरा मैले जानेको बुझेको सम्म म मेरो यस च्यानलको मार्फतबाट यहाँहरूलाई म स्पष्ट राख्ने कोसिस गर्नेछु है। आजको भिडियो अलि लामो भएको जस्तो महसुस भयो। म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वं।